नमस्ते सबैजनालाई, welcome back to my another vlog guys. अनि होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि मैले हिजो भर्खर मात्रै एउटा भ्लग तपाईँहरूको लागि राखिदिएको थिएँ, एउटा इन्फर्मेसन होइन। अब म चाहिँ आज मुस्ताङ घुम्न जान लागेको छु। हेरौँ कहाँसम्म हुन्छ, अप्परको टार्गेट हो, तर सकेछ भने चाहिँ अप्पर मुस्ताङ पनि गइन्छ गाइस। अनि चत्तो लगाएर हेर्दै गर्नु होला गाइस। अनि हामी चाहिँ बुढाबुढी मात्रै भएर जान लागेको हो होइन। अनि जस मुक्तिनाथ दर्शन चाहिँ गर्ने नै भइयो। त्यही हो गाइस, चत्तो लगाएर अब हामी हिँड्यौँ, यहाँदेखि बाटोमा भेट्दै गरौँला है त। यो मुस्ताङ जाने हो यो जेठा भाइ, ल बस्नु है। हाँ? ल ल, जेठा भाइले चाहिँ अलि टाढा टाढा धेरै राम्रो राम्रो ठाउँमा लिएर घुमेर आइज अरे। अह। सो राइट गाइस, टक्क लगाएर हामीहरू चाहिँ यता हाम्रो घरदेखि चाहिँ अब हिँडिसक्यो भनौँ होइन, खबाङदेखि चाहिँ यात्रा सुरु गरिसक्यौँ। यहाँदेखि चाहिँ अब हेरौँ कति किलोमिटर हुन्छ। किलोमिटर चाहिँ जे होस्, 587 छ यहाँ भने। अब हेरौँ अब हामी मुक्तिनाथ पुग्दाखेरि चाहिँ कति किलोमिटर हुन्छ, त्यो म तपाईँहरूलाई अपडेट गराउने नै छु गाइस। कति टाइम लाग्छ, के हुन्छ, मेरो भिडियो हेरेर चाहिँ तपाईँहरूले इन्फर्म लिन सक्नुहुनेछ है त। अनि गाइस टक्क, अब म चाहिँ हिँडेको होइन, अब यसो भिडियो चाहिँ हेर्दै गर्नु होला। बवाल आउनेवाला छ होइन, मुस्ताङ भ्लग चाहिँ जे होस् बवालै हुनेवाला छ जस्तो लागिरहेको मलाई, किनकि फर्स्ट टाइम हो मेरो होइन। त्यो भएको हुनाले मलाई चाहिँ स्पेसल नै लाग्नेछ र तपाईँहरूको लागि पनि स्पेसल हुनेवाला छ जस्तो लाग्छ मलाई। अनि सो घरदेखि हिँडिसक्यो गाइस। अनि जाने बाटो चाहिँ यताबाट हामी चाहिँ यहाँबाट दियाल्ना, सरी दियाल्ना भन्ने चाहिँ बुक्टीचौरको डाँडा, बुक्टीचौरदेखि चाहिँ गौमुखी गाउँपालिकाको पूजा हुँदै, पूजाबाट हामी गौमुखी गाउँपालिकाको कार्यालय ठुलाबेसी लिवसे हुँदै हामीहरू अर्खाको बाटो निस्किन्छौँ होइन। अर्खाको बाटो निस्केर चाहिँ हामी डर्लिङ हुँदै त्यस पछाडि समथिङ कता कता जान्छ, म बाटो पनि देखाइहाल्छु गाइजहरूलाई। अनि त्यही बाटो हुँदै हामीहरू चाहिँ भीमगिठे निस्केर भीमगिठेदेखि चाहिँ माथितिर, भीमगिठेबाट निस्क्यो भने चाहिँ भीमगिठेबाट खरबाङ, खरबाङबाट चाहिँ हामी गलकोट हुँदै हामी बागलुङ बजार, बागलुङ बजारबाट बेनी हुँदै हामी जानेवाला छौँ। सायद मैले चुज गरेको रुट चाहिँ त्यो हो होइन। त्यो रुटबाट कस्तो छ बाटो खै मलाई पनि थाहा भएन। अब बाटोको इन्फर्मेसन चाहिँ म दिनेवाला नै छु गाइस तपाईँहरूलाई। जे सर्टेस्ट रुट भनेको चाहिँ त्यही हो क्या हाम्रो लागि। सो हामी त्यही बाटो हिँड्यौँ है त गाइस। ल चट्ट लाएर घाम, मस्त घाम लागेको छ है। दिन चाहिँ त्यस घुम्ने जस्तो दिन गरिरहेछ, हल्का हल्का चिसो त गरिरहेछ, त्यही पनि घाम पनि लागेको छ क्या। टक्क लगाएर हामीहरू चाहिँ यता दियाल्ना जाने बाटो यतातिर पर्छ होइन, हामी चाहिँ यता पूजातिर जाने बाटो हुँदै जान्छौँ होइन। यता पूजाको बाटो चाहिँ हामी ठुलाबेसी निस्केर सायद लगभग लगभग आधा घन्टा जति लाग्यो होइन खबाङ हाम्रो घरदेखि माथि यो डाँडामा निस्किनलाई। यो चाहिँ सिमाना हो होइन। अनि यहाँदेखि चाहिँ अब हामी पूजाको होइन गौमुखी गाउँपालिकातिर लाग्यौँ गाइस। गौमुखी गाउँपालिकाको कार्यालय हुँदै हामीहरू चाहिँ फेरि उकालो निस्किन्छौँ। अनि उकालो निस्किसके पछाडि फेरि ओह्रालो झरेर हामी भीमगिठेतिर निस्किन्छौँ गाइस। त्यही हो गाइस है। सो गाइस अहिले चाहिँ हामी यो के अरे लिवसे भन्ने होइन, गौमुखी गाउँपालिकाको मुटु होइन, गौमुखी गाउँपालिका कार्यालय रहेको ठाउँमा आएको छौँ। यो चाहिँ स्वास्थ्यको भवन हो होइन, गौमुखी अस्पताल होला यो सायद होइन, त्यस्तै लाग्छ मलाई। स्वास्थ्यको भनिरहेको थियो अरू साथीहरूले अस्ति अलस्ती। अनि त्यही हो। अनि उतातिरको त्यो चाहिँ हाम्रो गौमुखी गाउँपालिका कार्यपालिका कार्यालय हो। यसो हेरेको सरहरू कोही पनि चिनेन, ब्याडमिन्टन चलिरहेको रहेछ सरहरूको होइन। एक दुईजना सरहरू चाहिँ हुनुहुन्छ यहाँ चिनेको, तर यसो हेरेको देखेन यार। सो गाइस यहाँबाट नै हामी अगाडि बढिसक्यौँ। अनि अगाडि अग्लुङ फेडी भन्ने छ गाइस। सो अलराइट गाइस, खाजा साजा खायौँ होइन। खाजा यता अग्लुङ फेडीमा चाहिँ खाजा मिठो बनाउनु रहेछ, चाउमिन चाहिँ। यता के भन्छ गौमुखी होटल एन्ड किराना पसल अग्लुङ फेडी गुल्मीमा। अनि चाउमिन चाहिँ जस टेस्टी बनाउनु रहेछ, चाउमिन खाइयो। अनि
त्यस 1.5 घन्टा भयो यहाँ आएको चाहिँ, घरबाट हिँडेको 1.5 घन्टा भइसक्यो। अनि हामी आएर खाजासाजा खायौँ। अब चाहिँ नन स्टप हामी उता भीमगिठे गएर भीमगिठे गएर चाहिँ खानासाना खान्छौँ होला गाइस। बाटोमा भेट्दै गरौँला है। के छ बुढीको हालखबर?
ठिक छ।
यस्तो गर न।
यो झन्।
ल जाउँ। भयो? ल जाउँ, जाउँ, ल जाउँ। ल।
सो गाइस, हामी खाजा खाएर हिँडिहाल्यौँ होइन यहाँदेखि चाहिँ। अब हेरौँ 11 भनेपछि सायद 24 किलोमिटर रहेछ क्या हाम्रो घरदेखि। 24 किलोमिटर यात्रा गर्नलाई चाहिँ 1-1.5 घन्टै लाग्यो क्या। यस्तो अफरोड छ, धुलै धुलो छ होइन। अनि फेरि सिङ्गल भएको भए चाहिँ अब औडा खतरा हानिन्थ्यो होला। अब बुढाबुढी आएको बिस्तारै चिलमा आइआयो क्या होइन, लग्जरी पारामा। अनि त्यही भएर चाहिँ टाइम लागिहाल्यो, बिस्तारै हिँडिराखौँ हामी। अब त्यो अब हेरौँ, अब आरामले जाने हो मुक्तिनाथ अप्पर मुस्ताङसम्म चाहिँ मजाले बिस्तारै जाने हो। अब हेरौँ अब 3-4 दिनसम्म चाहिँ कति भ्याइन्छ। गाइस, यो चाहिँ जमानामा मान्छेहरूले खनेको बाटो है त। यस्तो मजाले बक्स कटिङ है, कस्तो दिमाग लगाएर होइन, कति पसिना बगाएर खनेको बाटो यो चाहिँ। यो अर्खा जाने बाटो हो यो। तपाईँले यो सबै तलतिर त होइन, जस यिनीहरू चाहिँ सबै मान्छेले खनेको बाटो हो यो चाहिँ। यस्तो दामी छ नि, बवाल छ क्या। मेसिनले खने भए एकचोटि यिनीहरू पहिरो गएर केही हुन्थेन होला यार। र मेसिन लाउने भने नि जान्छ। तलतिर वाल साल लगाएको छ हल्का हल्का सब क्या। यस्तो बवाल बाटोमा हिँड्न पाइन्छ यार। आम्मामा, यहाँनिर डेन्जर परा, त्यो परा नि हेर्न सक्नुहुन्छ। यस्तो बवाल छ, सब मान्छेले काट्यो नि यो। तिमीले पट्याउँछ यो मान्छेले काट्यो भनेर? अँ
मान्छेले कसरी काट्यो त?
मान्छेले कसरी काट्यो?
अँ।
छिनाले,
के अरे?
घनले हान्ने, छिना दास्ने, त्यहाँबाट साना साना गर्दै काटेको नि धेरै।
कसरी गर्यो होला नि?
अँ त्यही त, कसरी गर्यो अचम्म पारेर कति वर्ष लाग्यो होला नि काट्न त। सबै क्या यो बाटो हेर न, मेसिन लगाए जस्तो छैन नि, पुरै मेसिन लगाएको भए ठुल्ठुला हुन्थ्यो होला के अरे।
ढुङ्गै ढुङ्गा रहेछ यो मुनि पनि है।
अँ पुरै पहरको बाटो हो क्या, पहराको।
त्यो तल थोरै भएको नि नजिकै त रहेछ।
अँ थोरै हो क्या। सो गाइस, टक्कलाई हामीहरू चाहिँ यता अर्खा भन्ने ठाउँमा आइसक्यौँ। अर्खाको साइड बेसीवन भन्छ यसलाई, बेसीवनको नजिकै आइसक्यौँ गाइस। अनि यहाँबाट चाहिँ हामी दाहिनेतिर माथितिर लाग्छौँ, तलतिर गयो भने चाहिँ यता गौमुखी दर्शन अनि बाइसमूल झरना त्यता त्यतातिर जान्छ। अनि त्यही हो गाइस। अनि हामी यता त दाहिने साइडतिर राइट साइडतिर लागेर चाहिँ हामीहरू अब पैँपाटाको बाटो हुँदै हामी गङ्गरे निस्किन जान्छौँ। अनि त्यस पछाडि हाम्रो यात्रा जारी नै छ गाइस। अहिले चाहिँ अर्खामा छौँ है त। ओइ ओइ क्या मजा आउने क्या चलाउनु चाहिँ यार। सो अलराइट गाइस, हामीहरू चाहिँ अहिले भोम्ली भन्ने ठाउँमा आइसक्यौँ। भोम्ली भन्ने ठाउँ यो चाहिँ 1 नम्बर वडा कार्यालय गौमुखी गाउँपालिकाको भोम्ली भन्ने ठाउँ हो यो। अनि हामी यताबाट चाहिँ पारी देखिसक्नुहुन्छ, त्यो चाहिँ पैँपाटा हो। यता माथितिर गयो भने चाहिँ गलङसङ हाम्रो अमर सरको घरतिर बेसीवनको माथि गाउँतिर जान्छ। हामी चाहिँ दाहिने साइडतिरबाट गयौँ है त, कि देब्रे साइडतिरबाट चाहिँ हामी पैँपाटा गयौँ। पैँपाटाबाट चाहिँ माथि निस्किनेछौँ गाइस है त। यताबाट माथि नगइकन हामी यसरी जान्छौँ। बाटोहरू चाहिँ राम्रो बनाएको रहेछ, खाल्टाखुल्टीमा सोलिङ गरिदिएको छ होइन, साना साना ढुङ्गाहरूले राम्रै बनाएको रहेछ अर्खातिरको बाटो। यस्तो खुल्ला ठाउँ, खुल्ला बाटो हो, यत्तिको बाटो हुने भए त बवालै छ नि। ल अब चाहिँ उकालो लाग्यो है त। यता पैँपाटा भन्छ यो अर्खाको पैँपाटा भन्ने गाउँदेखि चाहिँ हामी ठाडै उकालो लाग्छ। उकालो चढिसक्यो भने चाहिँ एउटा गङ्गरे भन्ने आउँछ, गङ्गरेदेखि चाहिँ माथि हो। दिदी उता बागलुङ जाने यहीँबाट कहाँदेखि हो? कता त्यहाँ दुईवटा बाटो छ यहाँ, यता जाने होइन? ए ल हस् धन्यवाद। ल बाटो त पहिले नै क्लियर हुनु पऱ्यो नि होइन गाइस। अनि यहाँबाट चाहिँ अगाडि जाने रे, अनि दुईवटा बाटो छ रे। अनि हामी दाहिने साइडतिर जानु भन्नुहुन्छ भने चाहिँ दाहिने साइड गयो भने चाहिँ बागलुङको बाटो जान्छ भन्नुभएको छ। सो हामी त्यही अनुसार हामी गयौँ है त। ल ए हेरौँ बाटो पुरै सोलिङ छ त यार, बाटोभरि सोलिङ गरेर चिटिक्क छ भन्ने के भन्नु, झ्याँकिराख होला है। अब बाटो थाहा नभएको बाटो कता हो कता के आतुरी लाग्ने क्या, कति बेला आउला दुईवटा बाटो अनि दाहिनेतिर लागौँला भन्ने टाइपको हुने क्या। अर्खाभन्दा थोरै अगाडि पैँपटादेखि थोरै अगाडि आएर यो सानो खरे खोला तर्नुपर्छ होइन। यहाँदेखि चाहिँ फेरि उकालो छ, यो बाटो आएको हामीहरू चाहिँ। दाजु बागलुङ यही बाटो होइन? हस् धन्यवाद। थोरै क्या बाटो थोरै चेन्ज हुन बित्तिकै होइन सोध्न मन लागिहाल्ने क्या। त्यहाँ पारी सानो चाहिँ के अरे शाखा बाटो थियो क्या एउटा, अनि त्यो हुन बित्तिकै कस्तो सोध्न मन लागिहाल्ने क्या, मान्छेहरू देख्न बित्तिकै कन्फ्युज कन्फ्युज लाग्ने अनि सोध्न मन लागिहाल्ने क्या। धन्न मान्छेहरू चाहिँ बाटो बाटो भेटिरहेको छन् र जे बताइदिइरहेको छन् यार, नत्र पुरै कन्फ्युजमा गइन्थ्यो होला क्या बाटो होइन। आम्मा, पुरै माथि पहिरो गएर आएको नि सब खरे। माथितिर पहिरो पहाड पल्टेर, त्यही त माथि पहिरो गयो, पहिरोले बगाएर ल्याएको हो क्या ढुङ्गाहरू। सो अलराइट गाइस, टक्क लगाएर हामीहरू चाहिँ यता अर्खाभन्दा माथि टप ढुरीमा आइसक्यौँ। यो गङ्गरे छेडा भन्छ कि के भन्छ मलाई नि अलि राम्रोसँग थाहा भएन गाइस। जे होस् अर्खाबाट माथि टपमा निस्किसक्यौँ होइन।
देख्न सक्नुहुन्छ तपाईँले।
हामीहरू चाहिँ चट्ट ओह्रालो झऱ्यो होइन, ओह्रालो झरेर हल्का तल आइसके पछाडि चाहिँ ओह्रालो झरिरहौँ। यहाँनिर आएर दुईवटा बाटो छ होइन गाइस। अनि दुईवटा बाटो चाहिँ कताबाट हो भनेर कसरी पत्ता लगाउने, अब मान्छे पनि कोही छैन है, गाह्रो पऱ्यो नि त यार। अब यहाँदेखि खोला चाहिँ अब तल नजिक चाहिँ यतैबाट देखियो, त्यही भएको हुनाले हामी यतैबाट गयौँ है त, हामी यतैबाट गयौँ है त गाइस। ल हामी लेफ्ट साइडतिरै ल्याएर जस के कुन ठाउँ हो, डर्लिङ, डर्लिङतिर हो क्या, यही बाटो जान्छ क्या डर्लिङ। सो हामी यही बाटो गयौँ। कस्तो छ हेर्दै गरौँ ल बाटोहरू चाहिँ होइन, ठ्याक्कै थाहा भएन क्या, एक्ज्याक्ट थाहा नभएको हुनाले हामी चाहिँ गइयो है त यही बाटो। ल ठ्याक्कै कन्फर्म चाहिँ भएन क्या बाटोहरू। यो कुन ठाउँ रे यो? ए ड। सो राइट, अनि हामीहरू चाहिँ अहिले यता बागलुङको दह भन्ने ठाउँमा आइपुगेको छौँ होइन। अनि यहाँनिर चाहिँ हल्का बाटो यस्तो कन्फ्युज लाग्यो क्या, परकै बाटो कन्फ्युज लागिरहेको थियो। सो हामीहरू चाहिँ त्यहाँ एकजना आन्टीलाई सोधेको थियौँ बाटो। अनि यताबाट उतातिर गयो भने चाहिँ अब के अरे बुर्तिबाङ गयो होइन सिधै। अनि अब यतातिरबाट गयो भने चाहिँ हामी भीमगिठे निस्किन जान्छौँ, किनकि हामी भीमगिठे जानु छ नि त। त्यो भएको हुनाले हामी यो बाटोतिर दाहिने साइडतिर मोडेर हामी चाहिँ यताबाट अब हामी भीमगिठे जानु लागेको गाइस। अनि यताबाट चाहिँ 1-1.5 घन्टामा चाहिँ भीमगिठे मजाले झरिन्छ भन्ने कुरा आयो होइन। त्यही भएको हुनाले हामी चत्त लाएर झऱ्यौँ है त। यो बागलुङको धुलो पनि प्युठानको जस्तै धुलो हुने रहेछ होइन, प्युठानको धुलो जस्तै छ त बागलुङको नि।
सबै कच्ची बाटो भएको
आमा कच्ची बाटो भएर हो र
अस्ति बागलुङमा पनि मगरले त्यस्तै खालको गाह्रो पेल्दो रहेछ। अस्ति बर्घाट अर्खा
सबै मगर हो त। अनि आमा धुलो त बाफ्रे लड्यो भने आमा घुँडा डुब्छ यार त बाफ्रे।
मगर
हँ मगर बस्ती हो क्या बागलुङ त, धेरै जसो मगर बस्ती छ नि त। अनि बाटोहरू धेरै नै धेरै। त्यो ननिकाल्नु अङ्कल, ननिकाल्नु, त्यो ढुङ्गामा ढुङ्गा हालिदिनु न, चराइहाल्छु म। कता त हालौँ त है। बाटो बुझ्दै बुझ्दै यताउति खोज्दा खोज्दै खोज्दा खोज्दै कता कताबाट आइयो माथि आएर यहाँ ठ्याक्कै यहाँनिर सोलिङ भइरहेको रहेछ बाटो होइन। ठ्याक्कै यहाँ आइपुग्यो। अनि यहाँ सोध्दा सोध्दै बाटो धेरै छ, पुरै सोध्दै सोध्दै हिँड्नुपर्ने हुन्छ गाइस पहिलोचोटि आउनेहरूलाई चाहिँ जे होस्। अनि नयाँहरूलाई चाहिँ सोध्दै सोध्दै आउनु होला, नत्र बाटो फरक पर्न सक्छ है त गाइजहरू। ल भयो, अब यो एउटा फालिदिनु, यो फालिदिनु अनि भयो। ल यो एउटा फालिदिनु, यो अगाडिको हो, यो फालिदिनु अनि भयो। ल धन्यवाद, ल धन्यवाद है त। ओहो, यसलाई डर्लिङ भन्छ होइन? हामी प्युठानदेखि। हजुर हामी भीमगिठे हुँदै मुक्तिनाथ, मुस्ताङ जानु लागेको। बाटै थाहा भएन कि यता पहिलोचोटि आएको यताबाट। ल हस् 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 अङ्कल, धन्यवाद है त। सोलिङ चलिरहेको रहेछ, जस अङ्कलहरू चाहिँ हेल्प गर्नुभयो, बुढी पछि पछि आइराख्नु भएको। राइट गाइस, हामीहरू चाहिँ अहिले भीमगिठेभन्दा पारी आइसक्यौँ। पारीको बजार चाहिँ भीमगिठे हो होइन। अनि यहाँ आउन चाहिँ हामीलाई लगभग लगभग 2 घन्टा जति त लाग्यो होला यार। माथि प्युठान र बागलुङको सिमानादेखि चाहिँ 2 घन्टा जति त लाग्यो जस्तो लाग्छ मलाई बाइकमा आउन होइन। लास्टै उयो रहेछ क्या, नयाँ बाटो पनि पऱ्यो, अनि बाटो सोध्दै सोध्दै हिँड्ने, अनि त्यसपछि चाहिँ अप्ठ्यारो पनि रहेछ बाटो। अनि 2 घन्टा चाहिँ लाग्यो। जस त्यहाँ 10 बजेको थियो, अब 11:30 भनेपछि 12 बज्नै लाग्यो क्या अब। अनि मस्तै टाइम लाग्यो यार। सो गाइस, त्यही गाइस, हामीहरू आएको बाटो चाहिँ त्यो उता माथिबाट धेरै माथिबाट आइयो होइन। अनि यहाँ चाहिँ यो भीमगिठे बजारभन्दा अलि तल रहेछ यो चाहिँ, के अरे यो पुल चाहिँ। जस्ट हामी चाहिँ यहाँ आउने रहेछौँ निस्किन होइन। अनि उतातिर यसो साइड हेर्नु पऱ्यो, यता हाइवे हो नि त, यता मेन हाइवे। अनि त्यही भएर चाहिँ यसो हेरिदिनु पऱ्यो। सो अब चलिदिनु पऱ्यो है त। सो गाइस, हामी चाहिँ यता खारा खौला भन्ने ठाउँमा आएर चाहिँ खाना खान लाग्यौँ होइन। अनि लास्टै थाक्नु भएको क्या बुढी पनि। के छ त अनि, थाकेकै हो?
खुट्टा दुखिरहेको छ, मासु खाने मासु खुट्टा।
के दुख्यो अरे? खुट्टा दुख्यो अरे होइन। अब मासु खाने ठिक हुन्छ है त। अब चाहिँ हामी जाने खाना खाइन्छ, खाना खाएर फेरि हिँडिन्छ। आजको टार्गेट चाहिँ कहाँ हो थाहा छैन मलाई पनि होइन। खाना खान्छ अनि गएर। खानासाना खाइयो होइन, खाएर हटिया खाएर खाला बजारमा। अनि खाएर चाहिँ हिँडिसक्यौँ चत्त लाएर। मिठो रहेछ खाना, यसो मिठो पकाउनु रहेछ आन्टीले, जस मगर्ने आन्टी हुनुहुँदो रहेछ। चप्पा मिठो लाग्यो, खाइयो मस्तै। खाना मिठो थियो होइन बुढी
मिठो थियो खाना, दालहरू अचारहरू पनि मिठो थियो।
कि थिएन? दालहरू अचारहरू मात्रै। ओए खाल्दो त यार, हाइवेको अवस्था यार। सो हामीहरू चाहिँ अहिले खरबाङ शाखा आइसक्यो, ए सरी खरबाङको बजार आइसक्यौँ होइन, बागलुङको खरबाङ बजार। अनि हामी खरबाङ बजारबाट चाहिँ हामी अर्को बाटो जान्छौँ क्या, पोखरा बाटोतिर जान्छौँ। अनि हामी यतातिर राइट साइडतिर आयो भने चाहिँ हाम्रो गुल्मी हुँदै प्युठानतिर जान्छ भने, हाम्रो यहाँबाट लेफ्ट लाग्यो भने चाहिँ हामी पोखरातिर लाग्छौँ। हामी पोखराको बाटो चुज गर्नुपर्ने हुन्छ। पोखराको बाटो हुँदै हामी बागलुङ बजारबाट चाहिँ हामी बेनीतिर लाग्छौँ है। त्यही गाइस, रोयल जलजला बुर्तिबाङ पोखरा आएको रहेछ। चट्ट साइड माग्नु पर्यो, अनि ओभरटेक पनि हान्नु पर्यो साइड लाइट है, टक्क लगाएर। अनि खासमा म पहिला पनि आएको थिएँ क्या यो बाटो, ढोरपाटन गएको थियौँ हामी त्यति बेला। ढोरपाटन जाँदाखेरि चाहिँ यो बाटो आएको थिएँ है।
अनि भए पानी।
अनि जस यो यहाँसम्म चाहिँ म हिँडेको थिएँ होइन, यहाँदेखि चाहिँ अब लेफ्टतिर लाग्नु पर्छ नि त, त्यतातिर चाहिँ मलाई खासै थाहा छैन होइन, म त्यो बाटो चाहिँ हिँडेको छैन क्या। हेर है त गाइस, फर्स्ट टाइम बाटो, फर्स्ट एक्सपिरियन्स कस्तो हुन्छ है। जस्ट यहाँबाट चाहिँ हामी लेफ्टतिर लाग्छौँ, लेफ्ट लाग्यो भने चाहिँ हामी पोखरातिर, अनि यहाँनिर एउटा राइटतिर लाग्ने पनि छ, यहाँबाट राइट लाग्छ, यहाँबाट चाहिँ गुल्मीतिर जान्छ, गुल्मी हुँदै प्युठान। हामी अर्को बाटो आएको भए चाहिँ यो बाटो आउँथ्यो, हामी चाहिँ सर्टकट बाटो भन्दा चाहिँ हामी अर्खा हुँदै डर्लिङको बाटो हुँदै भीमगिठे आएको थियौँ गाइस। सो गाइस हामीहरू चाहिँ बागलुङको मलम खोला पुल आइसक्यौँ होइन। यहाँ चाहिँ बवाल खालको ट्रस पुल रहेछ। ए डरम खोला, ए अच्छा अच्छा, डरम खोला पुलमा आइसक्यौँ हामीहरू चाहिँ। माछा मिठो असला डरम खोलाको है गाइस। ए मायाले बोलेन सुनेन र बोलाएको रहेछ टोलाको, माछा मिठो असल डरम खोलाको फाल्दियो के भन्ने गीत चाहिँ बहुत अच्छा अच्छा अच्छा, माछा चाहिँ मिठो हुन्छ जस्तो लाग्यो है यो खोलाको, त्यत्तिकै गीत बनाएको त रहेन, डरम खोला अरे क्या यो।
बाटो बाटो तल
माछा मिठो असला डरम खोलाको, डरम खोलामा त्यस असला माछा पाउने रहेछ। ओए बवाल छ यार, पुरै टक्क खेतको छेउ छेउ बाटोको छेउछाउमा खेत होइन, खोलाबारी खोलापारी खेत, अनि त्यस पछाडि टक्क सबै साना साना घरहरू क्या होइन, रेसिडेन्सियल घर क्या, आफू बस्नको लागि घर बनाएको घरहरू सबै पक्की घरहरू होइन, राम्रा राम्रा। अनि त्यसमाथि फेरि ढुङ्गे घर पनि कति दामी कि कति राम्रो क्या, कलरिङ हो कि अथवा ट्याक्क हेर्नु न यार, कस्तो मनै लोभ्याउने टाइपको घरहरू छ क्या यतातिर चाहिँ। त्यो हाम्रो गाउँतिरको भन्दा चाहिँ धेरै राम्रो छ क्या घरहरू चाहिँ, चाहे पक्की घर होस् चाहे कच्ची घर होस् क्या, हाम्रो कम्पेरिजनमा यो चाहिँ धेरै राम्रो छ यार। गाइस हामीहरू चाहिँ यता बागलुङ बजारमा घुमिरहेछौँ है। बागलुङ बजार पनि बवालै रहेछ, माथिबाट देखिएको थियो अघि नै होइन गाइस। अनि चत्त लाएर अनि हाम्रो यहाँ भेना हुनुहुन्छ मेरो फुपूको छोरा, अनि उतैतिर एकछिन भेटघाट भयो। अनि त्यस पछाडि मिठो भेटघाट भइसके पछाडि हामी फर्किन लाग्यो होइन। अनि भेनालाई भेटियो, खुसी लाग्यो, फेरि पर्सि फर्किँदाखेरि फेरि भेट्छौँ। अनि आज चाहिँ जानु लाग्यो गाइस। अनि मौसम पनि अलि अँध्यारो अँध्यारो गरिरहेको क्या, पानी पर्ला पर्ला जस्तो गरिरहेको, पानी परे पनि ठिक छ नपरे पनि ठिक छ गाइस। अनि पानी मौसमले पानी पऱ्यो भने चाहिँ मजाको आनन्द आउँछ क्या, के अरे चिसो कुल हुन्छ, अनि त्यसमाथि चाहिँ के अरे फ्रेस हुन्छ क्या सबै कुराहरू, धुलोहरू सब उ गर्छ नि त, अनि मजाको हुन्छ होइन। अब पानी नपरे नि ठिकै छ, अब हामी घुम्न आयौँ होइन। अब रेनकोट त्यस्तो राम्रो रेनकोट ल्याइ होइन।
नसालु तिम्रो आँखैमा हराइसके म हेर न, तिम्रो बोलीको भाकैमा म अल्झेछु तिम्रो सासैमा।
जोमसोम घोरेपानी 15 किलोमिटर। ए घोरेपानी यतातिर एक भेनाले भन्दै हुन्थ्यो बवाल ठाउँ छ भन्नुहुन्थ्यो। यो जस कालीगण्डकी नदी पुलमै फेरि जस छेउमा एउटा दामी खालको एउटा मन्दिर बनेको रहेछ। अनि यहाँदेखि चाहिँ माथितिर घोरेपानी जान्छ अरे। घोरेपानी चाहिँ अलि घुम्न लायक अलि बवाल छ अरे। जस्ट 15 किलोमिटर मात्र रहेछ। हेरौँ भोलि टाइम मिल्यो भने चाहिँ जान्छौँ त्यता पनि गाइज। अनि गइहालौँ पहिले यता। बवाल छ त होइन बाटो त, भर्खर भर्खर बनाइरहेको रहेछ होइन। यो नबन्नुभन्दा अगाडि चाहिँ कस्तो थियो होला कि कन्डिसन यार बाटो। आमामामामा, सरी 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 सरी, के साह्रो हौ। सो अलर्ट गाइस, हामी चाहिँ अब लेटे नजिक नजिक पुगेका छौँ। यो दानाभन्दा अगाडि हो होइन, मुस्ताङको दाना भन्ने भन्दा अलि अगाडि हो, लेटे नजिकै। अनि यता चाहिँ मजाले ग्रेडरले चाहिँ ग्रेड मिलाइरहेको रहेछ यहाँ बाटो।
बबाल छ बबाल। अनि बनिरहेको जे होस् छिट्टै नै पिच बन्नेवाला छ। आमा बनेकै छ यार, बन्दैछ यार, गाडी बाटो बनिरहेछ। ओ रूप्से झर्ना, रूप्सेको नजिक आइयो गाइस। ल this is Rupse झर्ना, रूप्से वाटरफल। यता चाहिँ रूप्से झर्नामा फोटो खिच्नेको भिडभाड बढे जस्तो छ। हामी पनि फोटो खिच्दिउँ उज्यालोमा, बरु नजिकैतिर बस्दिउँ ल होइन। फोटो खिच्ने होला नि के के हो र? फोटो खिच्ने? खिच्ने भने के के भनेको? ओ म्याडम पछि भने चाहिँ कहिले हो र भने। ल रूप्सेमा फोटो चाहिँ हान्छौँ हामीले एकछिन बाइक त्यतातिर पार्किङ गरेर होइन। कहिले रे फर्किनेलाई त टाप चलिदिनुपर्छ क्या। ओ यस। सो अलराइट गाइस, टक्क लगाएर हामीहरू चाहिँ यता रूप्से झर्नादेखि चाहिँ रूप्से वाटरफलदेखि चाहिँ हामी हिँडिसक्यौँ अगाडि होइन। अनि यहाँनिरको टी सप छ क्या, चिया पसलको दाइ। अनि उसले चाहिँ जस नम्बर दियो उताको होटेलको नम्बर, माथि कागबेनीको होटेलको नम्बर। अनि नम्बर दिइसकेपछि रुम पनि फिक्स गरिसक्यो यहीँदेखि नै। अनि त्यसरी हामी चाहिँ कागबेनी टार्गेट बनायौँ गाइस, किनकि भोलि बिहानै फेरि मुक्तिनाथ जान फेरि ढिला हुन्छ नि त। त्यसो हामी चाहिँ अब रुम फिक्स भइसकेपछि दुःख नपाउने गरी हामी जान लागिसक्यौँ। अनि त्यही हो गाइस, अब रात पनि पर्न लागिसक्यो यार, साँझ साँझ भइसक्यो, 6:30 भइसक्यो यहाँ आउँदाखेरि यार। आमामामा, 11 घन्टा बाइकमा हिँड्दैछ मानौँ। बिहान 7 बजे हिँडेको 12 घन्टा हिँड्यो त यार, बुढाबुढी काठमाडौँ गए जस्तै भयो यार। तर किलोमिटर चाहिँ कमै छ गाइस, लगभग अब 190 होइन 185 किलोमिटर चाहिँ हिँडिसकेछ। अब 200 जस 250को ऊ चाहिँ 250 250 किलोमिटर चाहिँ आजको दिनमा राइड गर्नेवाला छौँ होइन, बाइकमा ट्राभल गर्नेवाला छौँ। सो हेर्दै गर्नु होला गाइस, टक्क लगाएर। अब रात परिसक्यो, खासै केही त देखिन्न, त्यही पनि म देखियो भने यसो देखाउँदै गर्छु है त। Bye bye bye. So guys अहिले चाहिँ हामी यता के भन्छ यार, यो कोबाङभन्दा अलि अगाडि, कोबाङबाट अलि थोरै अगाडि 1-2 किलोमिटर अगाडि गइरहेछौँ। अगाडि मस्त यो के अरे इन्डियन राइडरहरू यिनीहरूको ग्रुपसँग चाहिँ सँगसँगै हिँड्दै आयो अहिले। मस्तसँग चिल दौडाइरहन्, यस्तो एलइडी लाइट छ मस्तको उनीहरूको चाहिँ। आफ्नो चाहिँ कहाँ हुनु यार, गाह्रो छ गाह्रो छ। बाइकहरू सब खतरा खतरा छ यार, महँगा महँगा बाइक।
सो अलराइट गाइस, टक्क लगाएर हामीहरू चाहिँ 8:30 बजीतिर यहाँ उसमा आइसकेका थियौँ, यहाँ होटलमा आइसकेका थियौँ। कागबेनीको यो होटल लासा भन्नेमा बसेका छौँ। अनि यहाँ चाहिँ ठ्याक्कै 2-2.5 घन्टामा चाहिँ हामी आइपुगेका थियौँ रूप्से झर्नादेखि। अनि आज चाहिँ अब यतैतिर सुतेर भोलि बिहान रेस्ट गरेर मुक्तिनाथको दर्शन गरेर फर्किन्छौँ।
अनि त्यही हो गाइस। अनि यतातिर बाथरुम छ, यो रुम हो, बुढी सुत्निसक्नु भएको। यता चार्ज गरेको छु। लाइन चाहिँ भर्खरै आयो कि गाइस। ए ठ्याक्कै है, मैले क्यान्डिल बालेको थिएँ होइन, अनि क्यान्डिल पनि के जलाएको छु होइन, जलाएर बालिरहेको थिएँ, ठ्याक्कै सुत्ने भनेर ट्याक्क मारेको, ठ्याक्क लाइन पनि आयो कि लक्किली क्या होइन। अनि आइदियो, खुसी लाग्यो, झ्याप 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 उठ्यो, अनि लाइट साइट बालेँ, त्यस पछाडि चार्ज गरेँ, चार्ज गरेर अब सुत्न लाग्यो गाइस। लास्टै थकाइ लाग्यो, मस्तै 225-30 किलोमिटर जति हिँड्यो आज गाइस। सो धेरै नै धेरैभन्दा धेरै थकाइ लाग्यो। अनि म अब आजलाई गुड नाइट गाइस, सबैजनालाई गुड नाइट, भोलि भेटौँ ल कोही अर्को ब्लगमा है त गाइस, बाई बाई।